विक्रम सम्वत 2083 साल असार महिनाको 15 गतेबाट 9 दिनका लागि बुध ग्रह कर्कट राशिमा वक्री हुँदैछन् र जसका कारणले गर्दा मेष राशिदेखि मीन राशिसम्ममा अलग अलग प्रभाव पर्नेछ। र मैले सबैभन्दा पहिला आजको विशेष श्रृङ्खलामा मेष राशि लिएर उपस्थित भएको छु। पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने म सम्पूर्णलाई हृदयकमबाट नमन टक्राउन चाहन्छु। र तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति आदि भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा म सम्पर्क गरिदिन विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्दछु। यही 2083 साल आज विशेष गरेर अत्यन्तै महत्त्वपूर्ण दिनमै बुध ग्रह वक्री हुँदैछन् कर्कट राशिमा। त्यसका कारणले गर्दाखेरि कुन राशिलाई के कस्तो प्रभाव रहनेछ त्यसको बारेमा चर्चा गर्नु अगाडि हामीले सबैभन्दा पहिला मैले तपाईँको मेष राशिबाट सुरुवात गर्नेछु। तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति आदि गराउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। आज 2026 29 जुन रहेको छ र रातिको 10 बजेर 45 मिनटबाट कर्कट राशिमा वक्री हुनेछन् बुध ग्रह, जलतत्व राशिमा प्रवेश गर्नेछन्, जसका कारणले यो बुधको वक्रीका कारणले स्वास्थ्य, पारिवारिक सुख सुविधा विभिन्न क्षेत्रमा यसको प्रभाव रहनेछ र 12 राशिलाई यसको असर रहन्छ। मैले सबै राशि पालो गरी गरी यहाँहरूलाई बताउने छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। सबैको जय होस्, कल्याण होस्। र बुध विशेष गरेर यस राशिमा यसरी प्रवेश गर्दै गर्दाखेरि तपाईँको जीवनमा के कस्तो रहन्छ त त्यसको बारेमा मैले महत्त्वपूर्ण कुराहरू हजुरहरूलाई सेयर गर्नेछु, बताउनेछु। यहाँहरूले यो भिडियोलाई सेयर गरिदिनु होला, आफ्ना जिज्ञासाहरू राखिदिनु होला र आफ्ना कामहरू पनि बताइदिनु होला। र यसै गरी अब हामी अगाडि बढ्दैछु। मैले मेष राशि लिँदैछु। मेष राशिका लागि बुध ग्रह तेस्रो र षष्ठौँ स्थानको स्वामी भएर कर्कट राशिमा वक्री हुँदाखेरि पारिवारिक, मानसिक, सम्पत्ति, करियर, स्वास्थ्य, संरक्षण, समाज, कागजी तथा निर्माणमा केही विशेष प्रभाव रहन सक्छ। र पहिला स्वास्थ्यको बारेमा कुरा गर्छु। यहाँहरू जति पनि हुनुहुन्छ पुरानो रोगहरू फेरि बल्झिन सक्छ मेष राशिलाई 8 दिनको समयमा। पेट, घाँटी, छातीसम्मको समस्याहरू आउन सक्छन्। एलर्जी, चिसो, रुगाखोकीसँग सम्बन्धित सावधानी अपनाउनुहोला। मानसिक तनावहरू बढ्न सक्छ, निद्राको कमी हुन सक्छ, रक्तचापहरू भएका व्यक्तिहरूलाई बल्झिन सक्ने सम्भावना छ, टाउको दुख्ने सम्भावनाहरू धेरै हुन सक्छ। बुध ग्रह तपाईँको यसरी गोचर गर्दाखेरि अत्याधिक सोचाइका कारणले, तनावका कारणले स्वास्थ्य बिग्रन सक्छ। अब तपाईँलाई योगा, ध्यान, मेडिटेसन, दैनिक रूपमा 30 मिनट यात्रा गर्नु राम्रो हुनेछ भनेदेखि मसलादार ओइली भोजनहरू नखानुहोला र चिनीको मात्रा कम गर्नुहोला, प्रशस्त पानी पिउनुहोला, समयमै औषधिहरू लिनुहोला। पुरानो चोट फेरि दुख्न सक्छ, आँखामा तपाईँको समस्याहरू आइदिन सक्छ, निद्रामा समस्या आइदिन सक्छ। त्यसका कारणले डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला, स्वास्थ्यमा लापरवाही नगर्नुहोला। बुध ग्रहले यसरी वक्री हुँदाखेरि आर्थिक क्षेत्रमा तपाईँको लागि सामान्यतः राम्रो भए तापनि खर्च चाहिँ धेरै बढाउनेछन् बुध ग्रहले। यसका कारणले घर मर्मतमा खर्च हुन सक्छ, सम्पत्ति किनबेचमा तपाईँको सोच सम्झेर निर्णय गर्नु पर्यो, कर्जा तिर्ने अवसरहरू, पुरानो पैसा फिर्ता हुने, जोखिमपूर्ण लगानी नगर्नुहोला, सेयर बजारमा हतार नगर्नुहोला, अनलाइन ठगीमा तपाईँ पर्न सक्नुहुनेछ, बजेट बनाएर खर्च गर्नुहोला। पारिवारिक जीवनमा खर्च बढ्ने, विलासी वस्तुमा खर्च बढ्ने र तपाईँको धेरै प्रकारको समस्याहरू आउन सक्ने देखिएको छ। त्यसका कारणले गर्दाखेरि नयाँ स्रोत साधन, आय स्रोतहरू, साझेदारी, नगद सुरक्षित तपाईँको लागि कानुनी तथा गैर कानुनी कामहरू समेत व्यापारको हिसाबले मिलाउनुपर्छ र दीर्घकालीन योजनाहरू यहाँ मेष राशिलाई बनाउनुपर्छ। प्रेम जीवन, वैवाहिक जीवनमा गलतफहमी, शङ्का आदि, पुरानो प्रेम प्रेमिकासँग पूर्ण सम्पर्कमा जोडिने, नयाँ प्रेम प्रस्तावहरू आउने, हतारमा कुनै निर्णय नगर्नुहोला बुध ग्रहले राशि परिवर्तन गर्दाखेरि। र यसै गरी तपाईँको लागि यहाँ मैले जति पनि हेर्दै छु के छ भन्दाखेरि विश्वासमा कायम राख्नुपर्छ, रिसलाई नियन्त्रण गर्नुपर्छ, झुट बोल्नबाट जोगिनुपर्छ, सम्मानपूर्वक व्यवहार गरेर अगाडि बढ्नु पर्यो, प्रेम सम्बन्धलाई बलियो बनाउने कोसिस गर्नुहोला। यसै गरी वैवाहिक जीवन पति पत्नी बिचमा तपाईँको लागि यो समय चाहिँ घरको निर्माण संयुक्त रूपमा सानो वाद विवाद ठुलो नबनाउनु होला र आर्थिक रूपमा पारदर्शिता राख्नुहोला। जीवनसाथीको सुझावलाई प्राथमिकता दिनुहोला। यात्रा, सन्तानको विषयमा शुभ समाचार, विभिन्न विश्वासहरू बढ्नेछन्, उपहारहरू आनन्द प्रदानको योगहरू छ। दाम्पत्य जीवनमा मजबुत योगहरू बन्नेछ भनेदेखि पारिवारिक जीवनमा चाहिँ केही तनावको स्थितिहरू अब आउन सक्छ, किनकि आमा बुवाको स्वास्थ्यमा समस्या आउन सक्छ, घर मर्मतको योजनाहरू हुन सक्छ, धार्मिक कार्यका योजनाहरू बढ्न सक्छन्, कुलदेवताको पूजा गर्दा राम्रो हुन्छ, आफन्तजनसँगको भेटघाट राम्रो हुनेछ, पारिवारिक जीवनमा शुभ समाचारहरू आउन सक्ने योगहरू रहेका छन्। र यसै गरी केही परिवारमा शुभ समाचार पनि सुन्न पाइनेछ भने घरको केही विशेष सम्पत्तिहरूमा छलफल हुन सक्ने सम्भावनाका योगहरू छन्। ठुला बडाको आशीर्वादहरू, घरमा सकारात्मक ऊर्जाहरू, एउटा किसिमले यो चाहिँ पोजिटिभ देखिएको छ। अर्को कुरामा चाहिँ तपाईँको लागि सम्बन्ध दाजुभाइ दिदीबहिनीमा चाहिँ सुधार भएर सानो वाद विवादमा समाधान हुन सक्ने, संयुक्त काममा सफल सहयोगहरूको योगहरू। अबको 8 दिन चाहिँ तपाईँको लागि यात्राको योजनाहरू बन्न सक्ने, पुरानो मतभेदहरू अन्त भएर सल्लाह सुझाव, आर्थिक स्थितिहरू, सम्मानको योगहरू, सम्बन्धमा घनिष्ठता बढ्न सक्ने योगहरू रहेका छन् र सामाजिक क्षेत्रमा प्रतिष्ठा, नयाँ मित्रहरू, सामाजिक कार्यहरू, प्रतिनिधि क्षमता, सम्मान र धार्मिक कार्य क्रियाकलापहरूमा र समाजसेवा, नयाँ सम्पर्कमा वाद विवादबाट टाढा रहनुहोला। मिठासमा बोली राम्रै हुनेछ। जागिरको क्षेत्रमा तपाईँलाई पदोन्नति, वरिष्ठ अधिकारीहरू, सहकर्मी, राम्रो स्थान, केही सरकारी काममा सफलता, कागजी काममा समाधानी र नयाँ सिपहरूमा अगाडि बढ्न सक्ने योगहरू र मेहनतको प्रतिफल परिणामहरू अवश्य नै प्राप्ति हुन सक्ने योगहरू भने देखिएका छन् तपाईँको लागि। व्यापारको क्षेत्रमा नयाँ नयाँ ग्राहकहरू भेटिन सक्छन्। व्यापार विस्तार रूपमा तपाईँ अगाडि बढ्न पनि सक्नुहुनेछ मेष राशिका व्यक्तिहरूले। किन भन्दाखेरि यति बेला अलिकति विचार गर्नै पर्ने स्थितिहरू विशेष गरेर देखिएका छन्। किन भन्दाखेरि तपाईँको लागि विचार गरिएन भने समस्याहरू दोहोरिन सक्छन् र यसमा कागजिक रूपमा, कानुनी रूपमा चाहिँ तपाईँ अगाडि बढ्दाखेरि विचार गर्नुहोला। नयाँ योजना सफल हुनेछ र नगदमा चाहिँ राम्रो योग देखिएको छ। घर जग्गाको कारोबारमा सोचेर निर्णय गर्ने र अनलाइन व्यापारहरू चाहिँ तपाईँले आफू स्वयंले गर्नुहुन्छ भने राम्रो हुन सक्ने देखिन्छ। लाभहरू गएको छन्। विदेश जाने प्रतिक्रियाहरू बढ्न सक्छ। भिसा सम्बन्धी शुभ समाचारहरू, अध्ययनमा लागि शुभ कामको अवसरहरू, कागजित रूपमा तपाईँको राम्रो छ र केही तयार गर्नुपर्ने, यात्रा खर्च बढ्न सक्छ। विदेशी सम्पर्कसँग सम्बन्धित जोडिन सक्नुहुन्छ भने र यसै गरी धैर्य धारण गरेको धेरै राम्रो हुन्छ। अनन्त तपाईँको लागि सफलता चाहिँ व्यापारमा देखिन्छ। सन्तान पक्षमा प्रगति, उन्नति, प्रगतिशील, स्वास्थ्य राम्रो, संस्कारमा ध्यान दिनुपर्ने, नयाँ उपलब्धिहरू, अभिभावकको खुसी, विदेश सम्भावनाहरू र तपाईँको प्रतिभा जागिरमा चाहिँ एउटा देखिएको छ। शुभ समाचार सुन्न पाउनुहुनेछ। सफलता मेहनतले तपाईँलाई दिनेछ। राम्रो अवसरहरू प्राप्ति गर्न सक्ने देखिएको छ र यसै गरी नयाँ अवसरहरू, सम्मान बढ्ने र लक्ष्य प्राप्ति गर्न सक्ने देखिन्छन्। अधुरा कामहरू सम्पन्न हुनेछ र नयाँ नयाँ सम्पर्कमा जोडिन सक्नुहुन्छ। आत्मविश्वास बढ्ने र साथमा भाग्यले साथ दिने योगहरू र कुनै धार्मिक संस्था, काम कर्महरू र करियरको लागि उत्कृष्ट देखिएको छ। असफलतामा तपाईँको लागि हतारमा निर्णय नलिनुहोला, रिसमा कुनै पनि कार्यहरू नगर्नुहोला, गलत लगानीबाट जोगिनुहोला र स्वास्थ्य व्यवस्थापन, पारिवारिक वाद विवाद, झुट बोल्नबाट जोगिनुहोला र कानुनी कागजिक क्षेत्रमा नपढी हस्ताक्षर नगर्नुहोला, अत्यधिक खर्च नगर्नुहोला, गलत सङ्गतको साथीको कारणले गर्दा समुदाय कुनै पनि समयको दुरुपयोग नगर्नुहोला र अब पुरानो कुराहरूलाई अगाडि केसहरू अगाडि बढ्ने, फैसला ढिलो आउन सक्ने सम्भावना छ र वकिल सल्लाह सुझावहरू लिनुपर्ने, कानुनी विषयमा सम्झौता राम्रो विकल्प र सरकारी काममा सफलता, कागजहरू हराउन सक्छन्, चोरी हुन सक्छन्, त्यो कुरामा ख्याल गरेर अगाडि बढ्नुहोला। बुध बक्री भएका कारणले कर्कट राशिमा यसले अलिकति होसियार रहनुपर्छ, धैर्य राख्नुपर्छ। अनन्त समस्याहरू केही न केही आउन सक्छन्। अब के गर्ने भन्दाखेरि बुध मन्त्र जप गर्ने। तपाईँलाई कुनै पनि समस्या मेष राशिको हुनुहुन्छ भने साढे सातीको दशा चलिरहेको छ, यसमा चाहिँ तपाईँको लागि बुध मन्त्र जप गर्ने, गणेशको मन्त्र जप गर्ने, तुलसी रोप्ने, दुबो चढाउने, हरियो दान तपाईँले चिजहरू दान गरिदिने, विद्यार्थीहरूलाई सहयोग गर्ने र यसै गरी बुधबारको व्रत गर्ने, विष्णु सहस्र नामको पाठ गर्ने, ध्यान गर्ने, सकारात्मक सोच राख्ने। अब के नगर्ने भन्दाखेरि उहाँहरूले झुट नबोल्ने, कागजिक रूपमा चाहिँ नपढी हस्ताक्षर नगर्ने, रिसमा निर्णय नगर्ने, ऋण बढाउने कामहरू नगर्ने, आवश्यक अनावश्यक खर्च नगर्नुहोला, परिवारको कुराहरूलाई चाहिँ अनदेखा नगरिदिनु होला र स्वास्थ्यमा लापरवाही नगर्नुहोला, गलत सङ्गतबाट बच्ने कोसिस गरिदिनु होला र विवादित विषयमा नपर्नुहोला, अहङ्कारबाट जोगिनुहोला। केही ज्योतिष उपायहरू, टिप्सहरू मैले तपाईँलाई बताउँदैछु। ओम बुम बुधाय नमः मन्त्रको दैनिक रूपमा जप गर्नुहोला 108 पटक। ओम गम गणपति नमः गणेशजीलाई दैनिक रूपमा दुबो चढाउनु होला, हरियो मूङ दान गरिदिनु होला, गाईलाई हरियो घाँस खुवाउनु होला, तुलसीमा जल चढाउनु होला, बुधबारको दिनमा हरियो वस्त्र धारण गर्नुहोला र विद्यार्थीहरूलाई कापी कलम दान गर्नु, विष्णु भगवानजीको मन्दिरमा गएर दर्शन गर्नु तपाईँको लागि शुभ फलको प्राप्ति र घरलाई सफा सुथरा राख्नुहोला र शुभ रङमा तपाईँको लागि हरियो रङ रहेको छ, हल्का हरियो रङ र सेतो रङ एकदमै शुभ रहेको छ। अब लटरी नम्बरमा चाहिँ तपाईँको लागि एकदमै शुभ नम्बरहरू मैले लोटो लटरी नम्बरहरू 3, 5, 9, 12 अनि 14, 18, 21, 27 र 32, 36 नम्बर तपाईँको लागि अत्यन्त शुभ रहेको छ र तपाईँको लागि जोडी नम्बरमा चाहिँ 3, 21, 5, 27 र यसै गरी 0, 9, 36 र यसै गरी 12 र 32 र 14 र 18 नम्बर रहेका छन् र अत्यन्त शुभ रहनेछ। र समग्रमा निष्कर्षमा तपाईँको परिवार स्वास्थ्यमा ध्यान दिनुपर्ने, परिवारलाई प्राथमिकता दिनुपर्ने, करियरमा प्रगतिमा अवसरहरू राम्रो भए पनि त्यसलाई सदुपयोग गर्नु पर्यो र आर्थिक योजना बनाएर अगाडि बढ्नुपर्ने तपाईँको अवस्थाहरू देखिएको छ। प्रेम जीवन, दाम्पत्य जीवनमा संवाद बढ्नेछ र बुध बक्री हुँदा यस अवस्थामा धैर्य राखेर कामहरू गर्नु राम्रो हुनेछ र दैनिक रूपमा भगवान विष्णुलाई तुलसीको आराधनाले तपाईँको वैदिक र नकारात्मक प्रभावहरू कम भई शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ। यसो गर्नुहोला, तपाईँको लागि राम्रो प्रतिफल परिणाम हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु र अर्को राशिफल फेरि पुनः लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु। यो थियो मेष राशि, बुध ग्रहले बक्री गर्दाखेरि कर्कट राशिमा प्रवेश गर्दाखेरि र अर्को राशिका लागि।